सागर वाइबा तामाङको नेतृत्वमा नामको अन्त्यमा तामाङ लेखौँ अभियान सुरु गरिएको छ। नेपालमा रहेका विभिन्न तामाङ सङ्घ संस्था, तामाङ विज्ञ, कलाकार तथा पत्रकारहरूसँग सल्लाह गरेर उक्त अभियान सञ्चालन गरिएको हो। विदेशमा बसोबास गर्ने क्रममा नेपाली समुदायका साथीभाइहरूसँग परिचय गर्दा नाम र थर मात्र उल्लेख गर्दा आफूहरू तामाङ समुदायका हौँ भन्ने कुरा धेरैजसो अवस्थामा अन्य समुदायले स्पष्ट रूपमा पहिचान गर्न नसकेको अनुभव गरिएको छ। कतिपय अवस्थामा अन्य नेपाली समुदायले तामाङलाई फरक समुदायसँग जोडेर बुझ्ने अवस्था देखिएको छ। यसैगरी विभिन्न क्षेत्रमा उच्च ओहदामा पुगेका तामाङ समुदायका व्यक्तिहरूले नाम र थर मात्र प्रयोग गर्दा उनीहरू तामाङ समुदायका हुन् भन्ने कुरा अन्य समुदायले स्पष्ट रूपमा नचिन्ने र हामी आफैले पनि उहाँहरू हाम्रो समुदायका हुन् भनी पहिचान गराउँदा सहजै विश्वास नहुने तितो यथार्थ देखिएको अभियन्ता सागर वाइबा बताउँछन्। यही यथार्थलाई आत्मसात गर्दै तामाङ समुदायको स्पष्ट पहिचान स्थापित गर्न उक्त अभियानको परिकल्पना गरिएको उनको भनाइ छ। सबै जातप्रति उच्च सम्मान कायम राख्दै तामाङ समुदायको पहिचानको संरक्षण, सुदृढीकरण तथा प्रवर्धन गर्नु र विभिन्न निकाय तथा सार्वजनिक क्षेत्रहरूमा प्रतिनिधित्व गर्दा हाम्रो समुदायको पहिचान तामाङ हो भन्ने कुरा स्पष्ट रूपमा स्थापित गर्नु यस अभियानको मुख्य उद्देश्य हो। त्यस्तै सामाजिक तथा संवैधानिक रूपमा तामाङ पहिचानको संरक्षण र संवर्धन गर्नु, लामा अथवा अन्य थर मात्र प्रयोग गर्दा नेपालको संविधान अनुसार पनि तामाङ पहिचान स्पष्ट नखुल्ने अवस्थालाई ध्यान राख्दै नामको पछि थर र थरको पछाडि तामाङ लेख्ने अभ्यासलाई प्रोत्साहन गर्नु, राष्ट्रिय जनगणनामा तामाङ समुदायको जनसङ्ख्याको सही तथ्याङ्क सुनिश्चित गर्नु, राज्यका हरेक निकायमा तामाङ समुदायको उचित र सही प्रतिनिधित्व सुनिश्चित गर्नु यस अभियानको मुख्य लक्ष्य रहेको अभियन्ता सागर वाइबा तामाङ बताउँछन्। यस अभियानले व्यक्तिगत स्वतन्त्रताको पूर्ण सम्मान गर्दै कुनै पनि व्यक्तिमाथि बाध्यता थुपार्ने उद्देश्यले नभई स्वेच्छा, चेतना र पहिचानको सम्मानसहित तामाङ समुदायको सामूहिक हितका लागि अघि बढाइएको हो।